नारायण, जय श्री हरि। साउन महिना भनेको भगवान साम्ब सदा शिवजीलाई अत्यन्त प्यारो महिना। साउन महिनामा भगवान साम्ब सदा शिवजीको पूजा अत्याधिक शुभ मानिएको छ। बोलबम भनेर हामीले भन्ने गर्दछौँ र भगवान साम्ब सदा शिवजीको कृपा आशीर्वाद प्राप्त गर्नका लागि साउन महिनामा गर्न नहुने कुराहरू विभिन्न रहेका छन्। त्यसमा पनि साउन महिनाको 1 गतेबाटै झुक्केर भुलेर पनि यी 6 चिजवस्तु नखानु भनेर भनिएको छ। शास्त्रमा जे कुरा भनिएको छ त्यसको जानकारी दिने मेरो काम हुन्छ। अब हजुरहरूले यसलाई मान्नुभयो भने अथवा तपाईँ हामीले मान्यौँ भने विभिन्न रोग शोकहरू हामीलाई छिटो पर्दैन। शास्त्रभन्दा विपरीत हामी गइयो भनेदेखि तपाईँ हामी छिटै रोगी पनि बन्नु पर्दछ, छिटै शोकमा पनि तपाईँ हामी पर्नु पर्दछ, विभिन्न समस्याहरू हुन्छन्। किनभने शास्त्रमा लेखिएको कुरो त्यत्तिकै हचुवाका तालमा लेखिएको छैन। त्यो ऋषिहरूले रिसर्च गर्नुभयो, जसले रिसर्च गर्नुभयो उहाँहरूलाई ऋषि भनियो। ग्रन्थमा शास्त्रमा प्रमाणित कुराहरू हजारौँजना लाखौँजनाबाट मान्यता प्राप्त भएका कुराहरू लेखिएको छ, खोज गरेर लेखिएको छ। त्यसैले यसलाई तपाईँ हामीले फलो गर्नु, मान्नु अत्याधिक शुभ हुन्छ। अब मान्दै नमान्नेका लागि त हामीले हात मात्रै जोड्न सक्छौँ, नभए शास्त्रमा बताएका कुरा तपाईँ हामीले मान्नु चाहिँ धेरै राम्रो हुन्छ। शास्त्रमा गर्न नहुने भनेका कुराहरू गर्न हुँदैन, खान नहुने यो समयमा भनेका कुराहरूलाई खान हुँदैन। खान हुन्छ यी चिजवस्तुहरू यो समयमा खानु अत्याधिक राम्रो हुन्छ, शुभ हुन्छ, यो चाहिँ खानु है भनेका चिजहरूलाई खाइयो भने तपाईँ हामीलाई राम्रो हुन्छ। यसै कारणले गर्दा अब साउन महिना लागिसकेपछि खान हुने खान नहुने विभिन्न कुराहरू रहेका छन्। किनभने यो समय भनेको अत्याधिक वर्षा हुने, झरीको समय हैन, चारैतिर हरियाली छाइरहेको समय, बाढी पहिरो विभिन्न विघ्नहरू परिरहने समय। यसै कारणले गर्दा साउने त्यो झरी, साउने भेल, विभिन्न समस्याहरू निम्त्याउने समय, यसैले बच्नु पर्दछ। शास्त्रमा भनिएको छ, प्रथमे मासि कर्तव्यम नित्यम शाकव्रतम नरैः, द्वितीये मासि कर्तव्यम दधि व्रतमनुत्तमम, पयो व्रतम तृतीये तु चतुर्थम द्विदलम तथा भनेर भनिएको छ। हजुरहरूले यो ज्ञानलाई धेरैभन्दा धेरै प्रचार गरिदिन सक्नुहुन्छ, त्यसका लागि भिडियो सेयर गरिदिन सक्नुहुन्छ र यस्तै महत्त्वपूर्ण जानकारीका लागि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिराख्नुहोला। श्रावण महिनामा गर्न हुने गर्न नहुने व्रतका विभिन्न जानकारीहरू तपाईहरू समक्षमा हामीले राख्नेछौँ र राखिरहेका छौँ। र पहिलो नम्बरमा बताइएको छ, प्रथमे मासि कर्तव्यम नित्यम शाकव्रतम नरैः, श्रावण महिनामा साग नखानु भनेर शास्त्रमा भनिएको छ। अब किन त भन्दाखेरि हजुरहरूलाई थाहा छ, हामीले पहिले पहिले पनि धेरै जानकारी दिइसकेका छौँ, त्यसलाई म दोहोऱ्याउन उचित ठान्दिनँ। विभिन्न ठाउँ ठाउँमा खाल्डा खाल्डामा जलहरू जमिरहेका हुन्छन्, पानी जमिरहेको हुन्छ, त्यहाँ कीटाणुहरू धेरै अत्याधिक हुन्छन्। ती कीटाणुहरू सागपातमा धेरै टाँसिने र पकाउँदाखेरि पनि ती कीटाणुहरू नमर्न सक्दछन् यो श्रावण महिनामा। त्यसै कारणले गर्दा साग नखानु, जस्तै त्यस्ता सिमे सागहरू हुन्छन् हैन, ती धेरै चाहिँ पानी हुने ठाउँमा पाइने सागहरू हुन्छन्, यस्ता सागहरूलाई नखानु भनेर भनिएको छ एक नम्बरमा। अब दुई नम्बरमा हजुरहरूले अझ श्रावण महिनाको व्रत बस्नुभएको छ भने त यी कुराहरूलाई अत्याधिक ध्यान पुर्याउनु होला। र चतुर्मासको नियममा हजुरहरू रहनु भएको छ भने त प्रत्येक महिनामा एक एकवटा चिज नखानु भनिएको छ। यो पनि म जानकारी हजुरहरूलाई अर्को अर्को भिडियोमा पनि दिनेछु र यहाँ पनि धेरै कुराहरू आइरहेको छ, हजुरहरूले ख्याल गरेर सुन्नुहोला। दुई नम्बरमा श्रावणमा तामा नखानु भनेर भनिएको छ। अब यतिखेर पाइन्छ, अब के गर्ने त भन्ने हजुरहरूको प्रश्न आउँछ विभिन्न, हैन, तर नखानु भनिएको छ। विभिन्न विषालु चिजहरूले त्यहाँनिर बिस्ट्याएका हुन सक्छन्, विषालु विषालु विषहरू त्यहाँ परेको हुन सक्छ।
यस्ता विभिन्न कुराहरू हुन्छन्। च्याउ खाएर त झन् यो बर्खाको समयमा धेरै व्यक्तिहरूको मृत्यु भइरहेको हामीले सुनिरहेका हुन्छौँ। राम्रो हजुरहरूले खाइरहेको ल्याएर खानुहुन्छ, तर त्यसैमा विभिन्न जीवहरूले विष ओकल्दिएका हुन सक्छन्। यसैले बच्नु पर्दछ है भनेर पहिल्यै हाम्रा शास्त्रहरूले यसरी हामीलाई सचेत गराएका छन्, तर हामी मान्दैनौँ र हामी आफै पछि पछुताउँछौँ। भइसकेपछि त सकिसकेपछि फेरि फर्केर त्यो समय आउँदैन। त्यसैले यो कुरामा ध्यान दिनु। भन्टा नखानु भनेर भनिएको छ। लौका पनि यो श्रावण महिनामा नखानु। व्रतालुहरूले त खाँदै नखानु, अरूका लागि अब आफ्नो विचार व्यक्ति स्वतन्त्र छ, हामीले भनेकै मान्नुपर्छ भन्ने कुरा होइन, तर शास्त्रमा भनेका कुरा मानिदिनु होला, यो चाहिँ अनुरोध छ। तेस्रो नम्बरमा हजुरहरू व्रतालु हुनुहुन्छ भने त झन् कालो दाल नखानु, मुला नखानु, खाने त अरू पनि छन् नि विभिन्न, होइन र? धेरै बिया हुने चिजहरू नखानु। 4 नम्बरमा धेरै भित्र बीज भएका, बिया भएका त्यस्ता वस्तुहरू नखानु, टमाटर नखानु, अरू अरू चिजहरू हजुरहरूले खान सक्नुहुन्छ। पाँचौँ नम्बरमा गहत, हजुरहरूले थाहा छ होला, गहत भनेको कालो गहत, अनि बयरलाई पनि निषेध गरिएको छ यो श्रावणको महिनामा। हजुरहरूले छैटौँ नम्बरमा हजुरहरू जति पनि व्रतालुहरू हुनुहुन्छ उहाँहरूले त यी कुराहरूलाई विशेष ध्यान दिनुहोला, ब्रह्मचर्यमा रहनु पर्दछ। अनि लसुन, प्याज, माछा, मासु, अन्डा यस्ता चिजहरू जसलाई असन व्रतमा खान नहुने, व्रतमा उच्चारण पनि गर्न नहुने यस्ता कुराहरू रहेका छन्। अब हजुरहरू धेरैजनाले फेरि साउने सङ्क्रान्ति लागो, विभिन्न सङ्क्रान्ति लागो भन्नुहुन्छ होला। हजुरहरूको आफ्नो इच्छामा हजुरहरू रमाउन त सक्नुहुन्छ, तर शास्त्रमा बताएका कुराहरू यी हुन् र व्रतालुहरूले चाहिँ अवश्य पनि यी नियमहरूलाई फलो गरिदिनु होला। हजुरहरूले खान हुने त्यस्ता चिजहरू छन् त, हजुरहरूले शुद्ध आँटा खान सक्नुहुन्छ, आँटाका रोटीहरू खान सक्नुहुन्छ, हैन? अब व्रतको दिनदेखि बाहेक अन्य दिनमा हजुरहरूले मकैका च्याख्लाहरू खान सक्नुहुन्छ, हजुरहरूले चामल खान सक्नुहुन्छ। व्रतको दिनमा त खाइँदैन, तर व्रतभन्दा अरू दिनमा त खान सक्नुहुन्छ नि। साउनैभरि चाहिँ अन्नै नखाइकन बस्ने भन्ने कुरा त हुँदैन नि। अथवा कतिजना बस्नु पनि हुन्छ होला, त्यो हजुरहरूको आफ्नो साधनाको कुरो हो। म साउनभरि निराहार रहन्छु भनेर पनि कतिजना बस्नुहुन्छ, यो हजुरहरूको साधनाको कुरो हो। तर यस्ता तरिकाले हजुरहरू खान हुने चिजहरू छन् विभिन्न, आफूले ती चिजहरू खान सक्नुहुनेछ। त्यसैले खान नहुने कुरालाई चाहिँ जबरजस्ती गर्न हुँदैन। यो कुरामा विशेष ध्यान दिनुहोला र भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला ताकि यो जानकारी अरूलाई पनि प्राप्ति होस्। आफूले मात्रै लिने होइन, ज्ञान भनेको सबैलाई दिनुपर्दछ, सबैले यो ज्ञान प्राप्त गर्नुपर्दछ। पुण्य तपाईँ हामीलाई मिल्दछ। च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला, लाइक, कमेन्ट र सेयरको कमी नहोस्। जय।